जोरदार ताली बजाइदिनु हुन म विनम्र अनुरोध गर्दछु महानुभावहरू। आजको हाम्रो यस सभाको
म
म श्रवण कुमार सिंह माथिमा
ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ ललितपुरको
व्यवसायी सङ्घ ललितपुरको
कार्य समितिको
अध्यक्ष पदको
हैसियतमा ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म
हैसियतमा ईश्वरको नाममा सत्यनिष्ठापूर्वक यो शपथ लिन्छु कि मैले जाने बुझेसम्म कसैको करकाप,
कसैको करकाप, दबाब, मोलाहिजा र
दबाब, मोलाहिजा र
लालचामा नपरी कर्तव्य र दायित्वप्रति
लालचामा नपरी कर्तव्य र दायित्वप्रति पूर्ण वफादार रही
पूर्ण वफादार रही कुनै पूर्वाग्रह वा खराब भावना
कुनै पूर्वाग्रह या खराब भावना नलिई
नलिई सङ्घको हितपूर्ण कार्य गरी
सङ्घको हितपूर्ण कार्य गरी
निस्वार्थपूर्वक
निस्वार्थपूर्वक
सङ्घको उद्देश्य परिपूर्ति गर्ने कार्यमा
सङ्घको उद्देश्य परिपूर्ति गर्ने कार्यमा
सदा दत्तचित्त भई
सदा दत्तचित्त भई लाग्नेछु।
लाग्नेछु। म पदमा रहँदा र नरहँदा समेत सङ्घको गोपनीयता कदापि भङ्ग गर्ने छैन।
म पदमा रहँदा र नरहँदा समेत सङ्घको गोपनीयता कदापि भङ्ग गर्ने छैन।
धन्यवाद। त्यसमा दस्तखत गरेर आफ्नो नाम लेखेर दस्तखत।
त्यसैले हामी सचेत हुन अति आवश्यक छ। यति भन्दै आजका यस सभामा आमन्त्रित प्रमुख अतिथि, विशेष अतिथि, अतिथिगणहरूमा र सम्पूर्ण पाल्नुभएका वस्तुगत सङ्घका अध्यक्षज्यू तथा प्रतिनिधिज्यू र समस्त फर्निचर तथा फर्निसिङ व्यवसाय सदस्यहरू, मुख्य प्रायोजक जानकी पोलिकेमका सञ्चालक तथा प्रतिनिधिज्यूहरू, यस कार्यक्रमलाई ब्यानर दिई सहयोग गर्ने उद्योग व्यवसायीहरू, यस कार्यक्रम सञ्चालन गर्न हलको प्रबन्ध मिलाई दिनुहुने सनराइज सञ्चालक गोपाल श्रेष्ठज्यू, पत्रकार हर्ष श्रेष्ठज्यू, मिडियाकर्मी, सुरक्षाकर्मी सबैमा नयाँ वर्ष 2083को हार्दिक शुभकामनाका साथै यस कार्यक्रममा पाल्नुभई शोभा बढाइदिनु भएकोमा विशेष धन्यवाद तथा आभार प्रकट गर्दै म आफ्नो स्वागत मन्तव्य यहीँ टुङ्ग्याउने आज्ञा चाहन्छु। धन्यवाद।
नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घका श्री मनिष अग्रवालज्यू, यहाँलाई म विनम्र अनुरोध गर्दछु। महानुभावहरू, हाम्रो शुभकामना सन्देश, शुभकामना पत्र हामीलाई अहिले प्रदान भइरहेको छ। अहिले पनि मेरो हातमा Lalitpur Gold and Silver Dealers एसोसिएसनबाट यस शुभकामना सन्देश प्राप्त भएको छ। उहाँहरूले चाहिँ हामीलाई कृपया यस पत्र पढिदिनु भन्नुभएको हुनाले विवरण चाहिँ म हजुरमाझ पढ्न गइरहेकी छु। श्रीमान अध्यक्षज्यू, ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ ललितपुर, विषय शुभकामना सन्देश बारेमा। महोदय, उपरोक्त सम्बन्धमा मिति 2083 वैशाख 5 गते शनिबारका दिन त्यस ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रम हुन गइरहेको जानकारी पाउँदा हामी अत्यन्तै उत्साहित भएका छौँ। यस सङ्घ बीचको सुमधुर सम्बन्ध निकट भविष्यमा अझ प्रगाढ एवं दिगो हुँदै जाने अभिलाषाका साथै नवनिर्वाचित कार्य समिति कार्यकालको पूर्ण सफलताका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। धन्यवाद। भवदीय सुबिन बज्राचार्य अध्यक्षज्यू, यहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। सुबिन बज्राचार्यज्यू, Lalitpur Gold and Silver Dealers Association, Lalitpur सुनचाँदी व्यवसायी सङ्घबाट प्राप्त भएको यस शुभकामना सन्देशको लागि। अब भने पुनः एकपटक हामी मन्तव्यको क्रमलाई अगाडि जोड्न चाहन्छौँ। त्यसका लागि भने जिल्ला अध्यक्ष नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घका श्री मनिष अग्रवालज्यूलाई कृपया मन्तव्य व्यक्त गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यू। सर्वप्रथम नयाँ वर्ष 2083को सबैमा शुभकामना। यस ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनका अध्यक्ष श्री श्रवण कुमार सिंह माथिमाज्यू, प्रमुख अतिथि नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घका अध्यक्ष युवराज पौडेलज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू तथा अतिथिज्यूहरू, कार्यक्रम स्थलमा उपस्थित हुनुभएका व्यवसायी मित्रहरू, डाइसमा आसीन सम्पूर्ण महानुभावहरूमा म नेपाल फर्निचर तथा फर्निसिङ सङ्घ अध्यक्ष मनिष अग्रवालको तर्फबाट अभिवादन गर्दछु। विक्रम सम्वत 2077 सालमा दर्ता भएको ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको दोस्रो वर्ष पार गरी तेस्रो वर्षमा प्रवेश गरेकोमा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समितिज्यूहरूलाई हार्दिक बधाई दिन चाहन्छु। हाम्रो नेपाल फर्निचर तथा फर्निसिङ सङ्घ ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घ तथा भक्तपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घसँग मिलेर फर्निचर तथा फर्निसिङसँग आबद्ध व्यवसायीहरूको हक हितको कार्यमा सहकार्य गर्दै आइरहेको छौँ। विभिन्न समयमा तिनैवटा जिल्ला सङ्घ पदाधिकारीहरूज्यूसँग बैठक बसी बजारलाई कसरी व्यवस्थित बनाउने भन्ने विषयमा छलफल गरिरहेका थियौँ र गरिरहने पनि छौँ। सोही बैठकको निर्णय अनुसार तिनैवटा जिल्लाबाट फर्निचर तथा फर्निसिङ व्यवसायीहरूलाई पनि पत्र समेत पठाइएको थियो। आगामी दिनहरूमा पनि व्यावसायिक हित विषयमा सहकार्य गर्नेछौँ भन्ने विश्वास दिलाउन चाहन्छु। साथै यस सङ्घको तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको सफलतापूर्वक शुभकामना व्यक्त गर्न चाहन्छु। साथै आज सम्पन्न हुन गइरहेको यस सङ्घको अधिवेशनबाट निर्वाचित हुनु भई आउने नयाँ कार्य समितिलाई अग्रिम बधाई तथा सफलता कार्यकालको शुभकामना दिन चाहन्छु। अन्तमा यस सङ्घको तेस्रो वार्षिक साधारण सभा तथा तेस्रो तथा दोस्रो अधिवेशनको उद्घाटन सत्रमा मलाई अतिथिको रूपमा निमन्त्रणा गर्नुभएको म धन्यवाद ज्ञापन गर्दै म मञ्चबाट बिदा हुन चाहन्छु। धन्यवाद।
अध्यक्षमा श्री कृष्ण अर्यालजी हुनुहुन्छ। कृपया यहाँलाई अगाडि आई आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन हामी अनुरोध गर्दछौँ।
धन्यवाद कार्यक्रम सञ्चालिका। ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनमा सभापतित्व गरिरहनुभएका यस सङ्घका अध्यक्ष आदरणीय श्रवण कुमार माथेमाज्यू, महासङ्घका अध्यक्ष आज यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय युवराज पौडेल सर, महासङ्घका वरिष्ठ उपाध्यक्ष ओमबहादुर बस्नेतज्यू, ड्यासमा आसीन विशिष्ट अतिथि तथा अतिथिज्यूहरू, महासङ्घ काठमाडौँका अध्यक्षज्यू, भक्तपुरका अध्यक्षज्यू र अग्रभागमा बसिरहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण व्यवसायीहरूलाई म कृष्ण अर्याल, बागमती प्रदेश समन्वय समितिको अध्यक्षको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। भर्खरै हामीमा नव वर्ष 2083 साल आएको छ। 2083 सालले आम नेपालीको इच्छा आकाङ्क्षा समृद्धि प्राप्त होस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म ललितपुरको आज वार्षिक साधारण सभा मात्र होइन, अधिवेशन पनि भएको कारणले गर्दाखेरि अब यस्तो समिति गठन होस् जसले श्रवण कुमार माथेमाज्यूले गर्नुभएको भन्दा अझ राम्रो, उहाँले कम त गर्नुभएको छैन, अझै यसलाई चाहिँ महासङ्घलाई विभिन्न जिल्लाहरूसँग सहकार्य गर्दै अगाडि बढ्न सक्ने ऊर्जावान टिम निर्वाचित होस् भन्ने शुभकामना दिन चाहन्छु र आजको कार्यक्रमको सभ्य तथा भव्य रूपमा सम्पन्न होस् भन्ने कामना व्यक्त गर्न चाहन्छु। वास्तवमा अब यहाँ थोरै कुराहरू राख्नुपर्ने हुन्छ। हामी व्यवसायीहरू अब आज यस्तो अवस्थामा छौँ, हामीले चाहेर पनि व्यवसायलाई अगाडि बढाउन अलिक समस्याहरू भइरहेका छन्। इरानमा एउटा सानो परमाणु खस्छ, यहाँनिर विभिन्न सामानको रेट चाहिँ 2 गुणा बढिन्छ। हामीले आज एउटा व्यवसायीसँग एउटा डिल गरेका हुन्छौँ, भोलिपल्टै त्यसको रेट हामीले सामान सप्लाई गरेकोमा डबल भइसकेको हुन्छ। राज्य एग्रेसिभली मात्र कर उठाउन लागिरहेको छ। हामी व्यवसायीहरू घर भाडा र ब्याङ्कका ब्याज तिर्न नसकेर सडकमा आउनुपर्ने अवस्था आइसकेको छ। यस्तो अवस्थामा हामीले व्यवसायहरू सञ्चालन गर्नुपर्दा धेरै सोचेर संयमित भएर व्यवसाय गर्नुपर्ने हुन्छ। यो मात्र फर्निचरको होइन, हरेक व्यवसायमा त्यो किसिमको छ। सुनका कुरा आएका छन्, सुन आज बढ्छ, भोलि घट्छ, पर्सि बढ्छ, निकोसी घट्छ, कुन बेला रोना पुग्ने हो, कुन बेला करोडा पुग्ने हो ठेगान छैन। सबै व्यवसाय एउटा चाहिँ तनावै तनावमा जिरहेको बेलामा व्यवसायहरू छन्। अब नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घले त्यसलाई सम्बोधन गर्ने प्रयास गरिरहनु भएको छ। अध्यक्ष यहीँ हुनुहुन्छ। हामी बागमती प्रदेश समितिले पनि विभिन्न जिल्लाहरूसँग सहकार्य गर्दै यहाँका समस्याहरू के के छन्, हामीले पुर्याउन सक्ने ठाउँमा हामी पुर्याउँछौँ, महासङ्घसँग हामी सहकार्य गर्छौँ। तपाईँहरूले चाहिँ यो मैले ललितपुरका अध्यक्षज्यूलाई पनि अनुरोध गरेँ, हामीले बागमती प्रदेशमा चाहिँ मैले भनेर काहीँ भनेर कुनै कुराको सम्बोधन हुन सक्ने छ भने यहाँहरूले यहाँहरूका समस्याहरू हामीलाई उपलब्ध गराइदिनु होला। हामी टेबल गर्न तयार छौँ। अब होला नहोला त्यो त उहाँहरूको प्रभुकै इच्छा हो। हामी टेबल चाहिँ हामी गर्न तयार छौँ।
र मैले अन्य ललितपुर पनि, भक्तपुर, काठमाडौँ सबै अध्यक्ष यहाँ हुनुहुन्छ, यहाँहरूले आफ्नो क्षेत्रका समस्याहरू लिखित रूपमा दिनुभयो भने हामी सम्बन्धित निकायमा चाहिँ पुर्याउँछौँ। हामी अहिले साँच्चीकै व्यवसाय रहरमा होइन, अहिले हामी कहरमा, किनभने हामी फसिसकेका छौँ नि त, व्यवसाय सुरु गरिसकेका छौँ, बन्द गर्न सक्दैनौँ, छोड्न पनि सक्दैनौँ, अगाडि बढाउन सक्दैनौँ, त्यस्तो अवस्थामा छौँ। हामी सहकार्य गरौँ। एक तलले के भन्छ, एकता नै सबैभन्दा ठुलो बल हो भन्दै सबैलाई मैले अनुरोध गर्न चाहेँ। र आज यो
स्मरण छ, यो ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसाय सङ्घ जब हामी ललितपुर उद्योग वाणिज्य सङ्घमा चाहिँ उहाँहरू आबद्ध हुनुभयो, उहाँहरूसँग हामीले विभिन्न कुराहरूमा सहकार्य गऱ्यौँ र अघि उहाँले भनिहाल्नुभयो कि कुनै पनि ललितपुरमा भएका कुनै पनि समस्या, व्यवसायहरूलाई समस्या परेको खण्डमा चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घले उहाँलाई भरपुर साथ र सहयोग पनि दिएको छ। जस्तो उहाँले अघि भनिहाल्नुभयो, अनुगमनको कुरामा भयो, लास्ट विगतमा हाम्रो चाहिँ एमआरपीको कुरामा आएको थियो, त्यसलाई पनि हामीले आपसी एउटा चाहिँ छलफल गरेर एउटा चाहिँ हाम्रो हलमा सबै वस्तुगत सङ्घका अध्यक्षज्यू लगायत फर्निचर तथा फर्निचर व्यवसाय सङ्घका अध्यक्षज्यूलाई पनि सँगै राखेर चाहिँ हामीले चाहिँ यस विषयमा पनि हामीले चाहिँ विभिन्न सरकारी निकायहरूमा चाहिँ हामीले चाहिँ यसको आफ्नो चाहिँ धारणा पनि राखेको थियो र त्यसको धारणाको पनि हामीलाई चाहिँ उहाँले पनि कुनै कुरो चाहिँ अनुभूति पनि दिएको थियो। त्यस्तै अहिले हामी एउटा यो फर्निचर अथवा फर्निचर व्यवसाय सङ्घ भन्ने बित्तिकै हामी एउटा चाहिँ के सोच्न सक्छौँ भन्दाखेरि चाहिँ यो एउटा कुर्सी, एउटा चाहिँ हाम्रो चाहिँ यो टेबल, यिनीहरू मात्र नभइकन यो हाम्रो चाहिँ लाइफस्टाइलसँग जोडिएको एउटा चाहिँ व्यवसाय पनि हो। हाम्रो चाहिँ लाइफस्टाइल कहाँ गइरहेको छ त? हाम्रो चाहिँ जस्तै अब शोभाको विषय पनि हो यो। किन भन्दाखेरि व्यवसाय फस्टाउनु, अहिले जुन यो फर्निचर तथा फर्निसिङ व्यवसाय फस्टाउनु भनेको हाम्रो यदि जीवन स्तरहरू चाहिँ फस्टाएको छ भने त्यसले हामीलाई चाहिँ प्रेरित गर्छ कि हामी अब हाम्रो लाइफस्टाइल चाहिँ अलिकति चेन्ज गरौँ, हाम्रो लाइफस्टाइललाई चाहिँ अझ प्रगाढ गरौँ र हाम्रो चाहिँ त्यो शोभालाई बढाउँ र हाम्रो चाहिँ इन्टेरियर डेकोरेसन भनौँ न, हामी आफ्नो घरमा बस्दाखेरि, हाम्रो चाहिँ आफ्नो अफिसमा गर्दाखेरि यी सबै वस्तुहरू चाहिँ हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ समेट्नुपर्छ र आफ्नो चाहिँ शोभा बढाउन सकिन्छ। यसले चाहिँ हामीलाई चाहिँ कस्तो एउटा अनुभूति दिन्छ भन्दाखेरि हामी टेबल कुर्सीलाई मात्र नभनौँ, यसलाई हाम्रो यसको चाहिँ एउटा मेन्टल हेल्थ, मेन्टली चाहिँ यसलाई चाहिँ फिजिबल बनाउनलाई पनि यो फर्निचर तथा फर्निसिङ व्यवसायले चाहिँ धेरै ठुलो महत्त्वपूर्ण गरेको छ। किन भन्दाखेरि हामी कुनै पनि ठाउँमा चाहिँ हामी अफिस राखौँ, त्यो अफिस राख्दाखेरि हामी चाहिँ फर्निचरहरू चाहिँ एउटा यस्तै लेआउट एउटा चाहिँ सृजना गर्छौँ कि त्यो सृजना गरेको लेआउटमा चाहिँ व्यवसायहरू चाहिँ या हामी कस्टमरहरू आउँदाखेरि उहाँले चाहिँ त्यो हेरेर त्यसलाई चाहिँ एडजस्ट गरेर चाहिँ ओ मैले पनि त्यो गर्नु पर्यो भन्ने कुरो चाहिँ आवाज दिन्छ। त्यसले गर्दाखेरि म यहाँ फर्निचर र फर्निचर व्यवसाय सङ्घका अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँलाई म एउटा एकदम के भन्छु भन्दाखेरि हामीले अहिले विदेशबाट आएका इम्पोर्ट गरिएका सामानहरू अहिले यहाँ हामीले धेरै नै बेचिरहेको छौँ भने अब यहाँ हामीले पनि कस्तो भन्दाखेरि यो जुन व्यवसायलाई चाहिँ बनाउन चाहिँ यो इन्टेरियर डेकोरेसन गर्नको लागि चाहिँ जुन एउटा मान्छे पनि हामी चाहिँ क्रिएट गर्नुपर्ने छ, क्या क्राफ्टम्यानसिप भन्छौँ हामी, त्यो क्रिएट गरियो भने हामीले यहीँ पनि विभिन्न डिजाइनका सामानहरू हामीले प्रस्तुत यहीँ बनाउन सकिन्छ र त्यसलाई प्रवर्धन गर्न सकिन्छ भने फर्निचर तथा फर्निचर व्यवसायमा अहिले हामीले देखिरहेका अवस्था कस्तो छ भन्दा चाहिँ यो मोडर्न फर्निचरहरू मात्र छ, तर यसले हामीलाई विगतमा हाम्रो पुस्ताले पनि यो फर्निचर तथा फर्निचर व्यवसाय त सञ्चालन गरि नै रहेको थियो। त्यसमा हामीले चाहिँ यो हस्तकला सम्बन्धी फर्निचरहरू पनि छ, जसले गर्दा अहिले हाम्रो ललितपुरलाई चाहिँ यो हस्तकला नगरी भनेर चाहिँ चिनेको अवस्थामा चाहिँ यहाँ भएका फर्निचर, पुराना पुराना फर्निचर जुन एउटा चाहिँ आकृति भएका फर्निचरहरू छ, यो फर्निचर भन्ने बित्तिकै हामी एउटा चाहिँ के भनौँ, अघि पनि भने टेबल कुर्सी मात्र नभनौँ, हामी कहाँ भएका यो झ्यालहरू पनि फर्निचरमै पर्छ, होइन? यी सबैलाई पनि हामीले चाहिँ प्रवर्धन गर्नुपर्छ। यसको लागि हामीले क्राफ्टम्यानसिपको लागि चाहिँ अवधारणा ल्याउनुपर्छ। यसको लागि हामी लडौँ। हामी चाहिँ विभिन्न सरकारी निकाय, हाम्रो चाहिँ स्थानीय सरकारसँग पनि हामी यसको लागि बजेटहरू माग गरिरहेका छौँ भने हामी फर्निचर र फर्निचर व्यवसायहरूसँग आबद्ध भएर त्यस्ता ट्रेनिङहरू दिन्छौँ, त्यस्ता बजेटहरू ल्याएर चाहिँ हामी चाहिँ गर्न सकिन्छ भने यसले हामीलाई चाहिँ अझ बढी चाहिँ हामीले चाहिँ यो फर्निचर र फर्निचर व्यवसायलाई चाहिँ फस्टाउन सकिन्छ भन्ने चाहिँ मेरो एउटा चाहिँ अवधारणा छ। ललितपुर उद्योग वाणिज्य सङ्घ सदैव तपाईँहरूको साथ र सहयोगलाई अभिप्राय गर्न चाहिँ चाहन्छन् भने अहिले हाम्रो अघि नै भनिहाल्नुभयो कि नेपाल जस्तो देशमा चाहिँ कुनै पनि विदेशीमा चाहिँ कुनै पनि एउटा चाहिँ इन्सिडेन्ट घटनाहरू हुने बित्तिकै यहाँको चाहिँ महँगी बढ्ने र त्यो सामानहरू चाहिँ जस्तो भनौँ यहाँको लागि बजार व्यवस्थापन गर्न चाहिँ गाह्रो हुने र त्यही बेला फेरि त्यस्तै अवसरमा चाहिँ तपाईँको चाहिँ राज्य निकायले चाहिँ तपाईँको अनुगमन गरिदिने, अनुगमन गरिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा चाहिँ कालो दाग लगाइदिने, यो चाहिँ तपाईँको चाहिँ व्यवसाय गरिरहेको मान्छे हेरेसमेन्ट गरिदिनु पनि भएको छ। हामी एकजुट हौँ।
अहिले पनि ललितपुर उद्योग वाणिज्य सङ्घ हामी ललितपुरमा बसेर चाहिँ व्यवसायहरूको हकहितको लागि नै उभिरहेका छौँ भने हामी एकजुट हौँ। वस्तुगत सङ्घका अध्यक्षहरू यहाँ हुनुहुन्छ, सबैजना हुनुहुन्छ भने हामी कुनै पनि टपिक्सको लागि, कुनै पनि प्रब्लमको लागि चाहिँ हामी एकजुट भयो भने सरकारसँग यो हाम्रो चाहिँ ट्याक्सको विषयमा सबैसँग चाहिँ हामीले चाहिँ यसको चाहिँ अवधारणा निकाल्न सकिन्छ र हाम्रो आफ्नो चाहेको, यो चाहेको भन्नुको मतलब चाहिँ यो होइन कि राज्यलाई हामीले चाहिँ लुटसाट गर्नु खोजे होइन। राज्यले दिएको अपर्च्युनिटीको लागि हामीले गरेको व्यवसायले हामीले चाहिँ कर तिरिसकेपछि राज्यले हामीलाई दिने सुविधाहरू हामीले चाहिँ चाहिन्छ र हामीले चाहिँ वहन गर्नुपर्छ र हामीले दिनुपर्छ भन्ने चाहिँ अवधारणा। जस्तै हामीले चाहिँ अघि हामीले चाहिँ विगतमा यो घरबार करको पनि कुरो उठाएको थियौँ। दोहोरो कर भयो, घरबारको कर दोहोरो भयो, त्यसलाई चाहिँ एक एक ठाउँमा चाहिँ सेन्ट्रलाइज गर्नुपर्छ भन्ने कुरा आएको छ। यी सबै कुराहरू विशेष रूपमा चाहिँ हामीसँग नयाँ सरकार आएको छ। अभियसली पनि हामी जहिले पनि भन्थ्यौँ कि पुरानो सरकारै यसले गर्दा यसरी चाहिँ भयो भन्ने कुरो आएको थियो। अहिले नयाँ सरकार आएको छ, एउटा ठुलो जमातको चाहिँ एउटा चाहिँ मन्त्रीमण्डल बनेको छ, एउटा चाहिँ पार्लियामेन्टमा चाहिँ उहाँहरूको चाहिँ एउटा चाहिँ बहुमतको आएको छ। त्यसले गर्दाखेरि अब हाम्रो आवाज पनि सुन्ला कि भन्ने हामीलाई पनि एउटा चाहिँ आशा र भरोसा त पहिलाकै छ भने हामी अब उहाँलाई पनि हाम्रो चाहिँ एउटा चाहिँ अवधारणा पेपर भनौँ न, हाम्रो चाहिँ तपाईँहरूबाट चाहिँ ललितपुर के अरे वस्तुगत सङ्घका सबै अध्यक्षबाट एउटा अवधारणा आओस्, ती अवधारणा हामी चाहिँ कपी पेस्ट गरेर त्यसको चाहिँ विस्तृत चाहिँ एउटा विवरणहरू चाहिँ सङ्कलन गरेर हामी मन्त्रालयसम्म पनि पुर्याउन चाहिँ हामी चाहिँ अगाडि बढ्छौँ भन्ने। विगतमा पनि तपाईँ अब हाम्रो माध्यमिक सरले चाहिँ ललितपुर उद्योग वाणिज्यमा कुनै पनि मिटिङहरू, वस्तुगत सङ्घको मिटिङहरूमा हुने बेला उहाँले पनि हामीलाई चाहिँ सजेसनहरू दिने गर्नुहुन्थ्यो। उहाँलाई चित्त नबुझेको कुरा पनि उहाँले गर्नुहुन्थ्यो। That is true spirit भन्छु कि त्यो हो हामीलाई चाहिएको। कुनै पनि उद्योग वाणिज्य सङ्घका अध्यक्ष या लगायतका पदाधिकारीहरू सबैलाई चाहिँ होइन ठिक छ भने गरेकोलाई नगरेकोलाई पनि गरेको छ भन्ने कुरो चाहिँ जुन छ त्यसलाई भन्नु हुँदैन, नगरेकोलाई नगरेको भन्ने कुरो उहाँले गर्नुपर्छ। त्यसपछि हामीले चाहिँ त्यसको चाहिँ एउटा चाहिँ अवधारणा ल्याइसकेपछि त्यसलाई हामी चाहिँ ट्रु स्पिरिट चाहिँ लानुपर्छ भन्ने मेरो यहाँलाई चाहिँ अनुरोध पनि छ भने भविष्यमा पनि यसरी नै सहकार्य गरी यसरी नै पाउँ। दोस्रो अधिवेशन सफलतापूर्वक सम्पन्न होस् र अब आउने नयाँ नेतृत्वले यसरी नै सहकार्य गरोस् र भविष्यमा पनि कुनै केही परेछ भने चाहिँ ललितपुर उद्योग वाणिज्य सङ्घ एज अभिभावकको भूमिका निर्वाह गर्न तत्पर छ भन्ने भन्दै भर्खरै नयाँ वर्षको आएको हुनाले चाहिँ 2083 नयाँ वर्षको सम्पूर्ण व्यवसायीहरूलाई शुभकामना दिँदै उत्तरोत्तर प्रगतिको शुभकामना दिन चाहन्छु। जय भीमसेन महाराज।
यस सङ्घका अध्यक्ष र सदस्यहरू र सँगै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण र सँगै यो मिडियालाई एउटा सम्प्रेषण गर्न आउनुभएका हाम्रो हर्कजी जुन एसएमएस 24 का प्रतिनिधि समेत सबैलाई म एकमुष्ट रूपमा म पुष्परत्न शाक्य, ललितपुर चेम्बर अफ कमर्सको अध्यक्ष, साथै कुमारीपाटी ज्याउलाखेल विकास संस्थाको पनि अध्यक्ष र सँगै कुमारीपाटी ज्याउलाखेल व्यापार सङ्घ र ललितपुर तयारी पोसाक व्यापार सङ्घको संस्थापक अध्यक्षको हैसियतले एकमुष्ट रूपमा तपाईँहरूप्रति हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई आज धेरै खुसी लागेको छ कि हाम्रै कुमारीपाटी जुन ठाउँमा उहाँले हाम्रो अस्ति मात्र हाम्रो ललितपुर कुमारीपाटी ज्याउलाखेल व्यापार सङ्घले 40 वर्षभन्दा बढी जुन व्यवसाय गरेर उहाँलाई हामीले चाहिँ कदर गर्न, एउटा सम्मान गर्न पनि पायौँ र उहाँ अध्यक्ष हुनुभएको यो संस्थाको आज जुन अधिवेशन हुन गइरहेको छ र सबभन्दा पहिले यसको सफलताको कामना गर्दछु र सँगै अब दोस्रो महाअधिवेशनमा मलाई लागेछ, मलाई एउटा चाहिँ विश्वस्त सूत्रबाट थाहा भएछ, पुनः हाम्रो माथेमाजी नै आउँदै हुनुहुन्छ भन्ने कुरा पनि थाहा पाएँ। त्यसैले फेरि पनि एकपटक ढिलो नगरिकन उहाँलाई फेरि बधाई दिन चाहन्छु र उहाँले अब यो वर्ष जुन यो जम्मै 2076 सालमा खडा गरेर 6 वर्षको दौरानमा जुन किसिमको एउटा उहाँले एउटा यसको संस्थालाई उन्नति गर्न र संस्थाका सदस्यहरूलाई जुन उन्नति गर्न उहाँले काम गर्नुभयो, अझ राम्रो गर्न सकोस् भन्ने मैले शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र मुख्य कुरा भन्नुपर्दा अब कुमारीपाटीको कुरा आउँदाखेरि ललितपुर भन्नाले हाम्रो ऐतिहासिक नगरी, पौराणिक र सांस्कृतिक र मलाई चाहिँ हिस्टोरिकल रूपमा पनि एकदमै महत्त्वपूर्ण। त्यो मध्येमा पनि करिब 37.4 किलोमिटर भएको हाम्रो ललितपुरको क्षेत्रमा यो पुल्चोकदेखि मङ्गलबजारसम्मको लागि पुरानो कोर एरिया भन्छन् र जुन न्यू एरिया भन्नाले लगनखेल, कुमारीपाटी, मानभवन र ज्याउलाखेल, यो एरियालाई जुन किसिमको मलाई थाहा छ कि सबभन्दा पहिले मलाई यो कुमारीपाटीलाई र जावलाखेललाई एउटा उजागर गर्ने र एउटा महत्त्वपूर्ण दिने यो व्यवसाय मुख्य कुरा पहिले चाहिँ फर्निचर व्यवसाय नै हुन्। किनभने त्यहाँ बाथरुम पसलहरू पनि केही थिए, तर फर्निचर व्यवसाय नै थुप्रै थिएन र जहिले पनि अहिलेसम्म पनि मान्छे कतिपय आउँछन्, किनभने यो पाटनमा चाहिँ एउटा उत्कृष्टको र राम्रो सुलभ र सस्तो खालको अथवा राम्रो स्तरीय चाहिँ फर्निचर लिनु पर्यो भने कुमारीपाटी आउने गर्छ। तर अब कुमारीपाटीको मुख फेरिसकेका छन्। अब जावलाखेलसम्म पनि कुमारीपाटी भन्न लागिसकेका छन्, तपाईँलाई थाहा छ। र कुमारीपाटीको अब अखडा के छ भने फर्निचर मात्र होइन, रेडिमेडको पनि अखडा भइसकेका छन्। तपाईँलाई थाहा छ, 2050 सालमा मैले कुमारीपाटीमा जग्गा किनेर 54 सालमा सम्ममा घर बनाएर मैले सिन्सियर मार्केट डिपार्टमेन्ट स्टोर रेडिमेडको लुगा गरेँ। त्यो बेलादेखि फर्निचरले त राम्रोसित आफ्नो अग्रस्थान राखेकै छ। जब मैले खोलेँ र मैले श्रेय लिन खोजेँ होइन, त्यसपछि त्यसको अगाडि युएफओ आयो, त्यसले धमाधम कपडाको व्यापार हुँदै गएपछि यति राम्रो गुलजार हुँदै गयो कि के छ ललितपुरको वास्तवमा यो चाहिँ किङ्स वे अथवा चाहिँ राजदरबारको मार्ग अथवा यही नै एउटा चाहिँ अहिले चाहिँ बिजनेस कम्प्लेक्सको केन्द्र भइसकेका छ। अब यहाँ बिजनेस कम्प्लेक्स मात्र होइन, 10+2 कलेज, यो वित्तीय संस्थाको हब र सम्पूर्णको संस्था भएछन्। यो भएको नाताले मलाई अझ तपाईँलाई सायद चाहिँ रेडिमेड व्यवसायलाई सँग प्रति अलिकति तपाईँलाई दुःख लागेको हुनसक्छ, किनभने फर्निचर व्यवसायलाई अलिकति ठाउँ बढी चाहिने, ठाउँ बढी भएपछि अब सानो ठाउँले चाहिँ रेडिमेड व्यवसायले चाहिँ बाल बढी दिने, त्यो हिसाबबाट पनि अलिकति तपाईँको फर्निचर व्यवसायलाई अलिकति विस्थापित हुने गएको जस्तो पनि देखिन्छ। तर पनि तपाईँले जुन किसिमको एउटा कुमारीपाटीलाई एउटा राम्रोसित गरिरहनु भएको छ, त्यसको लागि तपाईँहरूलाई धन्यवाद दिनैपर्छ। र मैले भन्नुपर्दा के छ भने अहिलेको इकोनोमिक आस्पेक्ट जुन चाहिँ अब अमेरिका र इरानको जुन वार भयो र त्योभन्दा अगाडि पनि हाम्रो नेपालको इकोनोमिक एकदम 3-4 वर्ष अगाडिदेखि तङ्ग्रेर रहेको थियो र आर्थिक स्थिति एकदमै ठिक छैन। वर्ल्ड ब्याङ्कले दिएको अनुसार हाम्रो चाहिँ जिडिपी चाहिँ 5.2 मात्र छ। अब जुन बालेनको सरकारले एउटा 100 बुँदे ल्याउनु भएको छ, उहाँले चाहिँ 5.7 राख्छु भनेका छन्। र त्यो मात्र होइन, त्यो बालेन सरकारको जुन एउटा 100 बुँदेमा हामीलाई असर पर्ने भनेको कुरा के छ भने जुन यो मलाई चाहिँ यसलाई चाहिँ चुस्त दुस्त बनाउने र मेन कुरा के छ भने हामीलाई चाहिँ दुःख हुने भनेकै जुन चाहिँ यो ब्युरोक्रेटबाट जुन समस्या आउँछन्, कुनै पनि संस्थामा अथवा अफिसमा काम गरेर जाँदा हामीलाई दुःख हुन्छन् र सँगै यो जुन चाहिँ करको दोहोरो प्रणाली यसलाई अन्त्य गर्ने भन्ने उहाँले कुरा ल्याउनु भएको छ। हेरौँ उहाँको चाहिँ भर्खर अब एक महिना हुन लागिरहेछन्, उहाँकोले राम्रो पाओस् र राम्रो गर्न सकोस्, किन दुई तिहाई मतको यो सरकारले राम्रो गर्न सकोस् भन्ने हामी चाहन्छौँ र हामी पनि उहाँलाई समर्थन पनि गर्छौँ। र मुख्य कुरा अहिले भन्नुपर्दा हाम्रो यो जुन चाहिँ इकोनोमी आस्पेक्ट धेरै कम हुने भएकोले हाम्रो ललितपुरको पनि एकदमै कम भएर गएको छ। त्यसै यसलाई कसरी उकास्ने भन्ने पनि हाम्रो महत्त्वपूर्ण कुरा छ भने अर्को कुरा के छ भने कुमारीपाटी जावलाखेललाई हामीले केन्द्रबिन्दुको रूपमा विकास गर्नुपर्छ। त्यसै बेला बखतमा हामीले कुमारीपाटी जावलाखेल व्यापार सङ्घ र सबै मिलेर हामीले अस्ति 2071मा पनि हामीले महोत्सव गऱ्यौँ, 72मा पनि महोत्सव गऱ्यौँ, अस्ति मात्र 81 सालमा पनि मेरै संरक्षकत्वमा त्यहाँ महोत्सव गऱ्यौँ। त्यसले गर्दा पनि कुमारीपाटी एउटा चाहिँ हबको रूपमा डेभलप भइसकेका छन्। सबैलाई थाहा छ कुमारीपाटी जावलाखेलमा एकदम राम्रो माल पाउँछ, एकदम स्तरीय माल पाउँछ भनेर। तर यसलाई अझ राम्रो विकास हामी एउटा आपसमा सहयोग गरौँ र मलाई लाग्छ हाम्रो ललितपुर च्याम्बरले पनि जुन किसिमको एउटा ललितपुरमा सरासरी गरेर काम गरिरहेछन्, जस्तै अब अनुगमनका कुरा होस्, राजस्वका कुरा होस्, व्यावसायिक कुराको होस्, जस्तै अब नगरपालिकामा पर्सि पनि हाम्रो व्यावसायिक करको सम्बन्धी राजस्व सम्बन्धी मिटिङ छन्। हामी हरेक कुरामा हरेक पटक हामी आवाज बुलन्द गर्छौँ कि के छ भने व्यवसायलाई हित गर्नलाई नेपाल सरकार भन्नाले केन्द्रीय सरकार जुन बालेन सरकारले गर्ने त केन्द्रीय सरकारले गर्ने हो, तर स्थानीय सरकार जुन तिरुबाबुको जुन सरकारले उसले पनि राम्रो हेर्नु पर्यो र बेला बखतमा हामीले बेला दुःख पनि दिन्छ। र हाम्रो श्रवण माथेलाई मलाई थाहा छन्, एकपटक र करिब करिब 1-1.5 वर्ष अगाडि हाम्रो सीताराम हाटेज्यूले जुन फर्निचर पसल हुन्छन्, फर्निचर पसलले आफ्नो व्यवसायलाई सामान बाहिर राख्नुपर्छ र आफ्नै पेटीमा पनि सामान राख्नु नदिएर दुःख दिएका थिए। र त्यो बेला ललितपुर च्याम्बर अफ कमर्सकै नेतृत्वमा हाम्रो सीतारामलाई भनेर उहाँसँग कुरा गरेपछि उहाँले त्यो बेलादेखि राख्न दिएको थियो। त्यसैले यस्ता कुराहरूमा हामी व्यवसायीहरू एकजुट हौँ। जबसम्म एकजुट हुँदैन तबसम्म हामी केही पनि काम गर्न सक्दैनौँ। त्यसैले व्यवसाय एक हुनुपर्छ। आज ललितपुर उद्योग छ, च्याम्बर अफ कमर्स छ, त्यस्तै हाम्रो ललितपुरमा कमसेकम वस्तुको सङ्घ 25-27 वटा भनी छन्। हाम्रो एक आपसमा समस्यालाई सेयर गरौँ, हामी एकजुट हौँ र त्यो भएपछि मात्रै सशक्तमा काम गर्न सक्छन् र एक्लोले यहाँ केही हुन सक्दैन। त्यसैले मुख्य कुरा आजको समयमा हामी चाहिँ एउटा चाहिँ हाम्रो नेपालको आर्थिक स्थिति बनाउनु राम्रो भनेको हाम्रो आफ्नो आर्थिक स्थिति बनाउने हो। र अहिलेको सिनेरियोमा तपाईँले मलाई लाग्छ यो जुन फर्निचर एन्ड फर्निचर व्यवसायको ललितपुरमा जति मतलब चाहिँ कुमारीपाटी जति भइरहेछ, त्यस्तै हाम्रो चाहिँ मतलब चाहिँ पोखरातिर अथवा दिल्ली बजारमा जुन भएछ र यसो हेर्दाखेरि वर्ल्डमा यो चाहिँ यो जुन चाहिँ फर्निचरको मात्रै ट्रिलियन डलरको चाहिँ वर्षको कारोबार हुने रहेछ। भन्न खोजे किनभने यो फर्निचर भनेको त धेरै राम्रो काम हुने र सबैलाई चाहिने र अहिले चाहिँ फर्निचरकोमा के छ भने एउटा घरमा चाहिँ घर बनाइन्छन्, त्यसमा केही सिकर्मी राख्छन्, त्यसले चाहिँ फर्निचर पसलै नराखिकन फर्निचर व्यवसायलाई विस्थापित हुँदै गएछन्। यो तर्फ पनि मेरो विचारमा फर्निचर यो व्यवसायी सङ्घहरू एउटा चाहिँ सतर्क हुनुपर्ने छ। र मलाई लाग्छ तपाईँहरूले पनि हाम्रो मेन कुरा अहिले एउटा स्लोगान छ, नुन किनेर सुन किन्ने कि सुन किनेर नुन किन्ने भन्ने कुरा। मेन कुरा के छ भने अहिले आयातमुखी भइरहेको भएकोले अब नेपाली सरकारले आयातलाई कम गरेर मतलब चाहिँ निर्यातमुखी गर्न खोजेका छन्। त्यसैले मलाई लाग्छ कुमारीपाटी पनि हाम्रो नेपाली प्रडक्टहरू फर्निचरहरू थुप्रै आएका छन् र हामीले चाइनिजलाई मात्र एउटा चाहिँ हामीले केन्द्रबिन्दु नहालिकन, हुन त चाइनामा जाँदाखेरि हामीले 1 किलोमिटरको लामो चाहिँ चाइनिजको फर्निचरको सोरुम छन्, नेपालमा त्यस्तो छैन। तर हामीले चाहिँ चाइनाको भन्दा चाइनाकै अनुसार हामीले एउटा मोडर्नाइज गरौँ, एउटा चाहिँ यो चाहिँ कारिगरलाई चाहिँ ट्रेन गरौँ र मोडर्नाइजको एउटा चाहिँ हामीले टेक्नोलोजी ल्याउँ। त्यो आधारमा यो फर्निचर सङ्घले पनि व्यवसाय गर्न सके खण्डमा हाम्रो फर्निचर व्यवसाय राम्रो हुन सक्छ र हामीले निर्यातमा मतलब चाहिँ आयातमा मात्र आयातमुखी नभइकन हामी केही प्रडक्ट गर्न सके खण्डमा नेपालको पनि आर्थिक विकास हुन्छ, ललितपुरको पनि आर्थिक विकास हुन्छ भन्दै फेरि एकपटक हाम्रो जुन यो निर्माण सामग्री यो जुन चाहिँ फर्निचर तथा फर्निचर व्यवसायी सङ्घको चौथो अधिवेशन तथा दोस्रो महाधिवेशनको सफलताको कामना गर्दै हाम्रो जुन श्रवण कुमार माथेमाज्यूले जुन किसिमको गरिरहनु भएको छ, त्यस्तै उहाँको टिमले जुन गरिरहेको छ, पुनः एकपटक उहाँहरूको अझ राम्रो हुँदै जाओस् र तपाईँहरूसँग हामी सहकार्य गर्न चाहन्छौँ। ललितपुर च्याम्बर पनिसँग तपाईँहरूको कुनै पनि समयमा आउनुहोस्, हामी सदा स्वागत छौँ। हामी तपाईँ हातमा हात मिलाएर काम गर्न चाहन्छौँ भन्दै तपाईँहरूको फेरि एकपटक सफलताको कामना गरी मेरो यी दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
त्यो प्रतिनिधिहरूमा म नेपाल फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। यो सङ्घ स्थापनाको आज चौथो वार्षिक साधारण सभा गरिरहँदा अघि नै अध्यक्षज्यूले प्रस्तुत गर्नुभयो, विभिन्न आरोह अवरोहहरूलाई पार गर्दै व्यवसायीहरूका समग्र हितलाई सम्बोधन गर्न र समस्या हल गर्ने कुराहरूलाई चाहिँ सधैँ अगाडि रहिरहँदा पनि हाम्रा सदस्य साथीहरूको न्यून उपस्थिति देखेँ मैले। उहाँहरूलाई हामीले सधैँ भन्ने गरेका छौँ, आफ्ना समस्या हामी आएपछि र हामीसँग बसेपछि हुन्छ र जिल्ला सङ्घले यो धेरै जिल्लाहरूमा देखिया छ, आउने क्रमहरू चाहिँ अलिक फितलो व्यवसायीहरूलाई आज शनिबारको दिन पनि एक दिन आफ्नो हित र आफ्नो संस्थाको कार्यक्रममा आउनुपर्छ भन्ने हामीले जानकारी त गराएकै हुन्छौँ। र यसै गरी यो संस्था स्थापना गरेपछि दर्ता एकदम चाँडै भयो, जहाँ 2077 सालको फागुन महिना भएको थियो। र यसपछि यो सङ्घले गर्दै आएका कार्यहरू पहिलो अधिवेशन, त्यसपछि आज हामी दोस्रो अधिवेशनको सङ्घारमा छौँ। यहाँसम्म आइपुग्दा सङ्घले गरेका कार्यहरू अध्यक्षज्यूले प्रस्तुत गरिसक्नु भएको छ। अहिले बागमती प्रदेशको अध्यक्षज्यूले भनिसक्नुभयो, मध्यपूर्वमा युद्ध भइरहँदा हाम्रो फर्निचर फर्निसिङको समग्र बजारमा पनि बजारको मूल्य चाहिँ 2 गुणा बढ्यो भनेर, समस्या आइकन बढ्यो या नआइकन बढ्यो भन्ने भन्दा पनि विश्व बजार र पेट्रोलियम पदार्थको भाउ बढ्दै जाँदा र यी हाम्रा नेपाली उद्योगहरूमा चाहिँ जुन कच्चा पदार्थहरू प्रयोग हुन्छन् त्यसका आयातहरूमा पनि लाग्ने कुन कच्चा पदार्थको मूल्यहरू बजारमा चाहिँ बढ्दाखेरि बजार भाउ बढ्न गएको देखिन्छ। केही समय अगावै या केही समय पछाडि भन्ने कुरा मात्रै हो र ती कुराहरू बजारमा चाहिँ जसरी पेट्रोलियम पदार्थको भाउ बढेको छ त्यसै गरी कार्पेटहरूको भाउ पनि बढेको देखिन्छ। यो कुराहरूले आम व्यवसायलाई मात्रै नभएर आम उपभोक्तालाई नै यसको समस्या परेको छ र समय सहज हुँदै गएपछि ती मूल्यहरू फेरि पनि यथास्थानमा फर्कन सक्छन्, हामीले प्रतीक्षा गर्नुपर्छ र जस्तो बजार छ त्यसलाई त्यसै गरी व्यापार गर्ने हो। एउटा हामी 2072 सालको भूकम्प, त्यसपछिको कोरोना भाइरसका कारण र आज मध्यपूर्वका युद्धको कारण हाम्रो व्यवसायहरू चाहिँ यो विगत 10 वर्षदेखि उँभो लाग्न सकेका देखिया छैन मैले। क्रमशः घट्दो छ। बजारीकरण र बजारमा उत्पादन भएका वस्तुहरूको बिक्री वितरण, उधारो कारोबारदेखि लिएर धेरै समस्याहरू यो बजारले झेलिरहेको अवस्था छ। तापनि हामीले आफ्नो व्यवसायलाई निरन्तरता दिनुपर्ने बाध्यता छ। यस क्रममा हामीले आम जिल्ला व्यवसायीहरूको चाहिँ समस्याहरूलाई समाधान गर्न महासङ्घ सधैँ लागिरहेकै छ। आएका समस्याहरू समाधान गर्न मन्त्रालय विभागदेखि लिएर विभिन्न निकायमा डेलिगेसन जाने कुरामा महासङ्घ सधैँ तत्पर छ र यी समस्या समाधान गर्न तपाईँहरूले दिने सल्लाह सुझावले महत्त्वपूर्ण अर्थ राख्छ र जिल्ला सङ्घहरूले चाहिँ महासङ्घ प्रदेश या महासङ्घ, अहिले त प्रदेश सङ्घ छ, प्रदेश कार्यालयहरूमा धेरै कुराहरू प्रदेशले गर्ने हुनाले प्रदेश समन्वय समिति अन्तर्गत ती कुराहरू समाधान गर्न सकिने र सङ्घकामा आवश्यक परेका समस्याहरू महासङ्घले चाहिँ निराकरणको लागि विभिन्न निकायमा छलफल गर्नेछ। र म यो चौथो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनको भव्य तथा सभ्य रूपमा सफलताको कामना गर्दै यो एउटा जानकारी पनि गराउन चाहेँ मैले। नेपाल फर्निचर तथा फर्निसिङ व्यवसाय महासङ्घको यही आउँदो वैशाख 12 गते हुने भनिएको 11औँ वार्षिक साधारण सभा तथा छैटौँ महाधिवेशन विशेष कारणवश 2083 जेठ 16 गते हुने पनि म तपाईँहरू समक्ष जानकारी गराउँदै यो कार्यक्रमको फेरि पनि भव्य तथा सभ्य रूपमा सफलताको कामना गर्दै बिदा हुन्छु। धन्यवाद।
फर्निचर तथा फर्निसिङ व्यवसायी महासङ्घका अध्यक्षमा श्री युवराज पौडेलज्यू, जोरदार तालीका साथ उहाँलाई स्वागत गरौँ।
यो कार्यक्रममा महासङ्घलाई निमन्त्रणा गरेर प्रमुख अतिथिको आतिथ्यता जुन ग्रहण गर्ने अवसर प्रदान गर्नुभयो, त्यसको लागि म महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अहिले वास्तवमा हामीले अलिकति सिक्ने कुरा धेरै रहेछ भन्ने कुरा अनुभूत भएको छ। अहिले हाम्रो यो राजनीतिक भनौँ अथवा चाहिँ यो सरकारको संरचना अनुसार हाम्रा तीनटा पालिकाहरू हामीसँग समन्वय गर्नुपर्ने हामीले बाध्यता छ। त्यसो भएर सबैभन्दा बढी स्थानीय तहमा के रहेछ भने स्थानीय पालिकाले पनि स्थानीय तहको कानुन बनाउने, प्रदेशले प्रदेश स्तरको बनाउने र सङ्घीय सरकारले सङ्घको हिसाबले बनाउने हुँदा हामीलाई सबैभन्दा बढी ठोक्किने जिल्लाहरू कुन कानुनसँग ठोक्किँदो रहेछ भने स्थानीय पालिकाहरूले निर्माण गर्ने कानुनसँग ठोक्किँदो रहेछ। त्यसो भएर अब हामी यसरी गइरहँदाखेरिमा हामीले स्थानीय पालिकासँग हाम्रा समस्याहरूको बारेमा, स्थानीय तहका समस्याहरूको बारेमा हामी धेरै लबिङ गर्नुपर्ने। अनि त्यसपछि त्यो सँगसँगै के पनि रहेछ भने हामी जस्तै वस्तुगत सङ्घहरू अहिले धेरै सङ्घहरूले आफ्नो पसल बनाउँदा अथवा के बनाउँदा यो बिना दर्तावाला मान्छेहरूलाई खोजेर अनि आफ्नो पसलहरू बनाउने खालको यो चाहिँ काम चाहिँ भएको छ। हामीले के बुझेनौँ भने अब हामीले सँगै हाम्रो अभिभावक संस्था उद्योग वाणिज्य महासङ्घ, उद्योग वाणिज्य सङ्घ, च्याम्बर अफ कमर्स, सिएनआई का जिल्लाहरूसँग हामीले के समन्वय गर्नु पर्यो भने हामी जस्तै वस्तुगत सङ्घका अरू साथीहरूसँग एउटा इन्ट्रेक्सन कार्यक्रम गर्नु पर्यो, जसले गर्दा सजिलो के हुने भयो भने हामी पनि बजारमा बेच्न लिएर हिँडेकाहरूसँग हामी म्याट्रेस किन्दैनौँ, पसलै राखेकासँग किन्छौँ। तपाईँहरूले पनि फर्निचर अथवा तपाईँहरूको डेकोरेसन गर्दाखेरिमा हामी दर्ता भएकालाई मात्रै काम दिनु पर्यो, अरूलाई दिनु भएन भन्ने हिसाबले हामीले लबिङ गरेर त्यो हिसाबको कानुन बनाउन सक्यौँ भने हामीलाई स्थानीय तहमा अलिकति सहज हुने हो कि भन्ने कुरा लाग्छ। जस्तै अहिले के भइरहेछ भने अब हामीले अरूले कानुन त बनाइदिएको छ, नीति बनाइदिएको छ, तर कार्यान्वयन गर्ने कुरामा हामी आफै अलिकति कमजोर छौँ कि भन्ने पनि लाग्यो। किनभने बागमती प्रदेश सरकारले कुनै पनि सरकारी भवनहरू बनाउँदा साल नेपाली काठ नै प्रयोग गर्नुपर्ने भनेर चाहिँ उनीहरूले कानुन त पास गरेको छ। अब हामी लागू गर्नका लागि कहाँ जानु पर्यो भने सरकारी कार्यालय, पहिला सरकारी कार्यालयमा जानु पर्यो। सरकारी कार्यालयमा गइसकेपछि हाम्रो यहीँ उत्पादन गरेको फर्निचर राखेको हो कि बाहिरबाट निर्यात गरेको राखेको हो भन्ने कुराको बुझिसकेपछि तपाईँ कानुन यो हिसाबले बनाउने, तपाईँहरू यो किन प्रयोग गर्नुहुन्न, यो के कानुनलाई किन कार्यान्वयन गर्नु भन्ने हिसाबमा हामी जानु पर्यो। त्यो हामी आफै अल्छी भएका छौँ, त्यहाँ जाँदैनौँ। कानुन बनाइदिएपछि त कानुन के अरे पालना गर्ने कुरा, कानुनमा देखिएका त्रुटिहरूलाई औँल्याउने कुरा हामीले गर्न सकेनौँ भने हाम्रो व्यापार कहिले बढ्न सक्दैन। अब अहिले हाम्रो यति धेरै मलाई लाग्छ राज्यलाई हामीले यो पनि के कुरा बुझाउनु पर्ने छ भने नेपालमा यस्तो एउटा उद्योग छ, भारत अथवा बाहिरी देशहरूले जुनसुकै मुलुकले नाकाबन्दी गरे पनि हाम्रो उद्योग बन्द गर्नुपर्ने परिस्थितिमा छैन, पर्दैन। किनभने नेपाली कच्चा पदार्थले नै सबै तयार गर्न सकिन्छ, एउटा कुरा। अर्को कुरा सँगसँगै के छ भन्नुहुन्छ भने हिजो धेरै विदेशी फर्निचरहरू आयात गर्न पर्ने थियो भने अहिले नेपाल सक्षम केमा छ भने यो कुनै पनि कति पनि फर्निचर बाहिरबाट नल्याउँदा पनि हाम्रो उत्पादनलाई सही ढङ्गले चाहिँ सदुपयोग गर्ने हो भने राज्यले बाहिरबाट फर्निचर ल्याउने कुराको अनुमति दिनु पर्दैन। सँगसँगै हामीले फेरि बेच्ने मान्छेले पनि हाम्रो एक थरी साथीहरू के छ भने आफ्नो उत्पादन होइन, बाहिरबाट निर्यात गरेर चाहिँ आयात गरेर व्यवसाय गरिरहनु भएको छ भने तपाईँ भक्तपुरको फर्निचर डडेलधुरा गएर बिक्री भइरहेको छ भने भक्तपुरको फर्निचर ललितपुरमा किन बिक्री हुँदैन? बाहिरको ल्याउने प्रयत्न किन गर्ने? हामीले यहीँ उत्पादन भएको फर्निचरलाई प्रयोग गरौँ न। त्यसले जसले गर्दाखेरिमा नेपाली युवाहरूले पनि रोजगारी पाउने, नेपाली उत्पादनले पनि प्रश्रय पाउने, हाम्रो व्यवसाय पनि सञ्चालन हुने। हामी कसैले नल्याउनु, नल्याइदिइसकेपछि त बाध्य भएर सबै कुरा यहीँको प्रयोग गर्नुपर्छ नि। यो कुराप्रति हामी अलिकति चनाखो बनेनौँ भने हामी हाम्रो कारखाना, हाम्रो व्यवसाय अलिकति सङ्कटमा हो कि भन्ने छ। यसो हेर्दाखेरिमा सरस्वती के छ भने नयाँ जेनेरेसन, नयाँ युवाहरू यो व्यवसायप्रति आकर्षित बनाउनै सकेका छैनौँ। किन छैनौँ भने काम गर्ने मान्छे पाइँदैन। आज फर्निचर चलाएर ठिक्क भयो, भोलिपल्ट सधियाराले मुद्दा हालेर त्यहाँबाट अर्को ठाउँमा सार्न पर्ने समस्या, यी विविध खालका समस्याहरूका बावजुद हामीले स्थानीय तहलाई सबै कुरा बुझाएर कानुनमा हामीले स्थानीय तहको कानुनलाई बनाउन सक्यौँ अथवा कानुनमा हामीले सुझाव दिएर उनीहरूले कार्यान्वयन गर्ने कुरामा अलिकति कडाइ गरिदियो भनेदेखि यो हामी सहज छ, त्यति असहज छैन। किन छैन भनेदेखि नेपालको सबैभन्दा ठुलो संस्था, व्यापारीहरूको संस्था उद्योग वाणिज्य महासङ्घ र चेम्बर अफ कमर्स त हामीसँग सँगै छ, हाम्रो अभिभावक संस्था हो। हामीले त्यहाँ त जति पनि लडाइँ गर्न सक्छौँ नि, किनभने हामी त्यो सरकारसँग डाइलग नगरौँला, त्यो टेबलमा बस्न नसकौँला, तर हाम्रो संस्था कानुन बनाउने कुरादेखि बजेट बनाउने कुरादेखि सबै सङ्घीय सरकारले बजेट बनाउँदा उद्योग वाणिज्य महासङ्घलाई नबोलाइकन, उहाँहरूका सुझाव नलिकन त बजेटै बन्दैन। त्यो कुरा हामीले उद्योग वाणिज्य महासङ्घलाई किन नबनाउने, नबुझाउने, चेम्बर अफ कमर्सलाई किन नबुझाउने? त्यो हिसाबले जाने कुरामा पहिलो कुरा हामीले ध्यान दियौँ भन्ने कुरा राख्न चाहन्छु। र सँगसँगै हामीले यो मैले भने तिनवटा सरकारकै सँग बसेर डाइलग गर्ने कुरा, तिनवटा सरकारलाई बुझाउने कुरा। कतिपय तपाईँ के छ भने चाहिँ सरकार मन्त्री बनेको छ, यो हाम्रो विषयसँग जानकारै छैन। जानकार नभइसकेको मान्छेलाई त हामीले बुझाउनु पर्यो। यो हिसाबले जाने कुरा म सबैलाई आग्रह गर्न चाहन्छु। र सँगसँगै अब हामीले यो हाम्रो महासङ्घको महाधिवेशन पनि हामीले 12 गते, यही वैशाखको 12 गते गर्ने भनेर हामीले दिन तय गरेका थियौँ। यो मुलुकको विषम परिस्थिति, हाम्रो आन्तरिक कारण, विभिन्न कारणले गर्दाखेरिमा हामीले जेठको 16 गते मात्रै गर्ने भनेर आज निर्णय गरेका छौँ। म त्यो सबै कुरा त्यो केही ढिला हुन गएकोमा हाम्रा विभिन्न आन्तरिक कारणहरू नै छन्, त्यसले गर्दाखेरिमा त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराउँदै जुन यो कार्यक्रम गर्नुभएको छ, यो कार्यक्रम असाध्यै अब अलिकति हामी यो गरेन, महासङ्घले यो गरेन, सरकारले यो गरेन भन्नभन्दा पनि हामीले के गर्यौँ, हामीले गर्नुपर्ने कुरा के हो भन्ने सन्दर्भमै अलिकति ध्यान दिएर अगाडि जानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै अब यो अधिवेशन गरिरहँदाखेरिमा तपाईँको नयाँ नेतृत्व आउँदाखेरिमा हामीले के गरौँ भनेदेखि जो साथीहरूलाई अर्को कार्यकालमा बस्दा पनि केही फरक पर्दैन, तर अहिले कमिटीमा आउने, बैठक बोलाउँदा नआउने अनि काममा क्रियाशीलता नहुने हो भने बरु 2 वर्षपछि अर्को अधिवेशनमा चाहिँ कार्य समितिमा आउँ, अहिले आएर अरू अरू काम गर्छु भन्ने अलि अलि जोस जाँगर भएका मान्छेहरूलाई बार लगाउने काम हामीले गर्न हुँदैन भन्ने मेरो एउटा मान्यता हो। र मैले त्यही अनुसार म अध्यक्ष भइरहँदा पनि म साँच्चै सबैभन्दा राम्रो हिसाबले सबैभन्दा धेरै समय दिएर मैले अरू कुरा केही समय नभनिकन यही महासङ्घको कामलाई नै मेरो पहिलो प्रायोरिटी हो। मेरो व्यक्तिगत कुरा मैले व्यापार नगरौँला, मैले 2 वर्षपछि गरौँला, त्यो कुराले केही फरक, तात्विक फरक पर्दैन, किन 2 वर्षपछि गरे पनि हुन्छ। तर महासङ्घको नेतृत्व लिने अनि अब बैठक समयमा नआउने अनि गरेका कामहरू नगर्ने हो भनेदेखि तपाईँ त्यसले झन् व्यक्तिगत रूपमा आफैलाई नोक्सान गर्छ। त्यसो भएर त्यो गर्ने हिसाबको सक्रियताका साथ, सक्रियतापूर्वक काम गर्ने उत्साहका साथ चाहिँ अगाडि बढौँ। मलाई लाग्छ यहाँ अध्यक्षसँग अघि मैले यसो गरेँ, तपाईँ कति वर्ष सधैँ म कति वर्ष हुनुभयो भनेर सोधेँ, सोधेपछि 64-65 वर्षको, म 62 वर्षको मान्छेभन्दा अझ डाइनामिक हुनुहुन्छ, अझै चाहिँ होइन एकदम एक्टिभ हुनुहुन्छ। यस्तै खालको मान्छेहरू चाहिँ हामीले चाहिँ यो नेतृत्वमा लगेर अलि उत्साह थप्नु पर्यो। उत्साह थपेर जान सक्यौँ भने हाम्रो महासङ्घ अन्तर्गतका जिल्ला सङ्घहरू सबै क्रियाशील रहन्छन् भन्ने कुरा राख्दै यो कार्यक्रममा तपाईँहरूले आमन्त्रण गरेर म यही कार्यक्रमको लागि हिजो पोखराबाट आएर आज फर्किँदैछु। तपाईँले जुन अवसर दिनुभयो, म महासङ्घ, मेरो व्यक्तिगत कुरा त केही होइन, महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम पूर्ण सफलताका साथ सम्पन्न होस् र तपाईँहरूको फेरि पनि कार्यक्रम, म पदमा रहे पनि नरहे पनि, मेरो यो कार्यकाल सिद्धिए पनि त्यो रहे पनि म फेरि निवर्तमान हुने भएको हिसाबले तपाईँहरूका यी गतिविधिहरूमा, तपाईँहरूले यो सबै काममा चाहिँ तपाईँहरूसँग सधैँ सँगै रहने प्रतिबद्धता जाहेर गर्दै यो कार्यक्रम भव्यताका साथ सफल होस् भन्ने शुभकामना व्यक्त गर्दै म आफ्नो भनाइलाई अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद उद्घोषिकाज्यू। नमस्कार। सम्पूर्ण डायसमा आसन ग्रहण गर्नुहुने प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू तथा उपस्थित सम्पूर्ण व्यवसायी मित्रज्यूहरूलाई यस ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको तर्फबाट र म सचिव स्वयम्भूराज बज्राचार्यको तर्फबाट नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस ललितपुर फर्निचर तथा फर्निसिङ व्यवसायी सङ्घको चौथौँ वार्षिक साधारण सभा तथा तेस्रो अधिवेशनको कार्यक्रमको निमन्त्रणा स्वीकार गरी आफ्नो अमूल्य र व्यस्त समय बावजुद पनि यस सङ्घको कार्यक्रममा उपस्थित हुनुभएका प्रमुख अतिथिज्यू तथा अतिथिज्यूहरू, यस कार्यक्रमका लागि ब्यानर दिई सहयोग गर्नुहुने व्यवसायी मित्रहरू, यस कार्यक्रमको लागि हल तथा ठाउँ उपलब्ध गराइदिनु हुने व्यवसायीज्यू तथा फोटोग्राफरज्यू, कानुनी सहयोग गरिदिनु हुने कानुन व्यवसायीज्यू, सम्पूर्ण कार्य समितिका व्यवसायी मित्रहरू तथा सम्पूर्ण प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरी दिनुहुने साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सम्बन्धी निर्णयहरू, निर्वाचन सम्बन्धी कार्यविधिहरू सबै चाहिँ हामीले तय गरेर त्यो तय गरे अनुसारको कार्यक्रम अनुसारको विधिसम्मत रूपमा हामीले निर्वाचनको प्रक्रिया सम्पन्न गरेका छौँ। निर्वाचनको प्रक्रिया सम्पन्न गरिसके पश्चात यहाँ निर्वाचन कार्यक्रम अनुरूप निर्वाचनमा उम्मेदवारी दिनुहुने सदस्यहरू, उम्मेदवारी सदस्य पदाधिकारीहरू र दरखास्त दिने उम्मेदवारहरू बराबर सङ्ख्यामा बराबरी सङ्ख्यामा नै उम्मेदवारी परेको।
हाम्रो निर्वाचन सम्बन्धी संस्था सङ्घको विधान अनुसार निर्वाचन समितिले यो घोषणा आयोजना गरेका छौँ र निर्वाचन समितिको निर्णय अनुसार सदस्य पदमा चाहिँ धर्म महर्जन निर्विरोध निर्वाचित हुनुभएको छ।